कार्यक्रम अतीतसँगै वर्तमानमा यहाँ हार्दिक स्वागत गर्दछु र हाम्रो कार्यक्रमको निरन्तरतालाई अगाडि बढाउने क्रममा आज मैले एकजना वृद्ध ज्येष्ठ नागरिक आमासँग यहाँहरूसँग साक्षात्कार गराउने जमर्को गर्दछु। आउनुहोस्, हामी ज्येष्ठ नागरिक प्रज्ञा देवी शाक्य आमासँग भलाकुसारीमा जुटौँ। नमस्कार मा।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
जिन्दगी कस्तो चलिराखेको छ?
राम्रै चलिरहेछ अहिलेलाई त।
राम्रै छ।
राम्रै छ।
जिन्दगीमा कति भोगाइ गर्नुभयो उमेरले?
भोगाइ त गर्नु गरियो नि, अब अहिले 72 वर्ष पुगेँ।
हजुर।
72 वर्ष अगाडिदेखि भन्नु पर्यो होइन।
हजुर।
त्यतिदेखि त बचपनमा चाहिँ एकदम खुसीले हर्षबाजीले बित्यो। म एक्लो छोरी, बाह्रो 15 भाइ बाह्रोमा म एउटा छोरी।
15 भाइ बाह्रोमा।
बाह्र, तर 5 भाइ बाजेको।
हजुर।
त्यस्तो, अनि सबै एकै गुटको भएर बसेको कि सौगोलमा।
सगोलमा।
अनि त्यसो अनि म एउटा छोरी, म छोरी पाउँदाखेरिमा हजुरआमालाई एकदम खुसी भएको। र जसले पाउँछ छोरै पाउँछ, जसले पाउँछ छोरै पाउँछ, दिक्क हुन्थ्यो। ए यो सबैले छोरा पाउँदाखेरि खुसी मान्छ, हाम्रो हजुरआमाले चाहिँ खुसी पाउँदाखेरि दिक्क मान्छ कि साह्रै भयो भनेर।
हजुर।
एउटा छोरी पाए त हुन्थ्यो नि अरे शिव भन्नुहुन्थ्यो अरे। अनि म पाउँदा फेरि कस्तो पायो, 7 महिनाको भर्खर यो हातको औँला सुद्धा पनि के अरे नङ सुद्धा पनि च्यापच्याप भएको अरे, त्यस्तो नङ जम्न पनि नपाएको 7 महिनामा।
ओहो। 7 महिनामा जन्म भएको। हजुर।
आँखा पनि खोल्यौँ कि नखोल्यौँ चक्कुले किरे जस्तो मात्रै थियो अरे।
ए।
अनि हजुरआमाले ए भगवान् मलाई खालि मेरो आशा मात्रै पुर्याइदिनु भयो, तपाईँले यो हुर्किने छोरी पाएन भनेर दुःख मान्नुहुन्थ्यो अरे। मामा घरको हजुरबा आउनुहुन्थ्यो, हजुरआमा आउनुहुन्थ्यो, होइन सास छन् आश छ, यो बच्चालाई हुर्काउनु पर्छ, पहिले अब हामी गरिब मान्छेले गर्न सकेन मात्रै, नत्र भने हस्पिटलमा भए यसलाई मिसिनमा हालेर उ गर्थ्यो, हुर्काउँथ्यो। अब हामी चाहिँ यस्तो गर्ने भनेर यता एउटा मक्कल यता एउटा मक्कल बिचमा म सुताइराख्नुहुन्थ्यो अरे। अनि त्यसो गरेर हुर्कायो। तर ने हजुरआमाले जहिले पनि ए तिमीले यो छोरी हुर्काइस् भने त त वीर भइस्, त वीर भइस्, यो छोरी हुर्काइसक्यो भने वीर भइस् भन्नुहुन्थ्यो अरे। अनि आमालाई चाहिँ अब के भन्नु है, आमा फेरि बिरामी, आमा बिरामी, अब आमा बिरामी भएर उठ्नै नसक्ने। मेरो माइली आमाले हुर्काएको मलाई, माइली आमाले बसेर माइली आमाले त्यही पोहोर झङ्कु गरेको आमा के, उहाँले नै मलाई हुर्काएको हो।
हजुर। हजुर, हजुर।
अनि उहाँ बसेर उहाँले चाहिँ होइन आश छन्जेल सास छन्जेल आश छ, हाम्रो यो बच्चाको सास छ अहिलेसम्म, त्यो सास भइकन हामीले छोड्नु हुँदैन, गर्नुपर्छ भनेर जति सक्यो तातो तातोमा मिलाएर राख्ने रे, राख्ने।
हजुर। माले भन्नुभयो त्यति बेला अस्पताल थियो र?
अस्पताल त थियो, तर अस्पताल भए पनि वीर अस्पताल थियो, प्रसुति भनेको त थिएन, वीर अस्पताल थियो।
हजुर। हजुर।
वीर अस्पताल थियो। वीर अस्पतालबाट अझ नर्स ल्याएर पनि आमाको त साल नझरेर बिरामी भएको कि, साल नझरेर।
ए।
अब हाम्रो त पहिला त त्यो अजीहरू बोलाएर अजीहरूले उ गर्थ्यो, त्यो अजी नजान्ने अजी परेर आमाको त पेटको भित्र सबै नै निकालिसकेछ अरे।
हजुर।
अनि त्यो त्यस्तो भएर आमा त अब मर्न त भइसक्यो। पछि अब भएन यो भएन भनेर ठुलबाले त्यहाँबाट नर्स एउटा लिएर आउनुभयो अरे यहाँ वीर हस्पिटलबाट।
हजुर।
अनि नर्स ल्याउनु भयो। नर्सले पनि हुन त अब नर्सले भन्दा पनि एकदम जान्ने त्यो र दरबारमै जाने एउटा खुसनी भन्ने खुसलको जात, त्यो चाहिँ नि एउटा त्यहाँ इखाछ्या भन्ने ठाउँमा थियो।
हजुर।
अनि त्यो बुढी चाहिँ त्यहाँ दरबारमा जाने, दरबारमा पनि उसलाई लिन आउँथ्यो बराबर, दरबारमा पनि जाने। त्यस्तो मान्छे थाहा पाएछ हजुरबाले, ए यो एउटा लिएर आउनु पर्यो भनेर हजुरबा चाहिँ त्यो खुसनी कहाँ गयो।
अनि ठुलो बा चाहिँ हस्पिटल गयो है, हस्पिटल गएर नर्स ल्याउनु पर्यो, यो भएन भनेर नर्स लिन गयो। तर नर्सले केही गर्नै पाएन।
कति दिन पछिको कुरा हो मा जन्मिनु भएको? नर्स लिएर आउने?
महिना त्यही दिन बिहान, म त राति जन्मेको रे होइन, 12 बजे पछि जन्मेको रे।
ए त्यही दिन
अनि 12 बजेदेखि पनि बिहानसम्म पनि त्यो साल झरेन झरेन। आफ्नो त्यो दिरैचा भन्छ नि, अजीहरू राख्छ, त्यो राखेको मान्छेले त्यसले नजानी नजानी सबै पेटभित्रको तान्दै झिक्दै तान्दै झिक्दै गरिसकेछ। अब त्यसो के चुडायो के चुडायो पेटभित्र होइन। अनि त्यसो हुँदाखेरिमा त अनि पछि हजुरबालाई चाहिँ याद आयो त्यो खुर्सानीले। अनि त्यो इखाछे भन्ने छ ठाउँ, त्यो ठाउँको त्यहाँ छ त्यो मान्छे, त्यहाँबाट ल्याएर अनि उसले जम्मै हेरेर मिलाएर फेरि एक माना तेल र त्यो मासु जम्मै तेल हाल्दै मासुभित्र राख्दै ठम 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 मिलाउँदै गरेको रे पेटभित्र।
पेटभित्र
अनि एक त्यो मासु पेटभित्रको मासु झिक्दै त्यसले त जे झिक्यो होइन साल होइन, जे झिक्यो साल होइन, त्यो अब झिकेको फेरि राख्न सकेन, राखी छोड्यो भुइँमा, त्यसो गरी राखेको थियो अरे।
मासु
अनि सबैलाई चाहिँ यो अब आमा मर्ने भयो, यो बाँच्दैन भन्ने थियो अरे। तैपनि अनि हजुरबालाई त्यो याद आएर त्यसलाई बोलाउनु गएर लिएरै आउनुभएछ। हजुरबाले लिएर आउनुभएछ त्यहाँ। अनि उसले देखेर हेरेर हेत्तेरी यस्तो गर्ने हो र तिमीलाई भनेर अर्कोलाई गाली गरेर अनि त्यो तेल एक माना ल्याऊ, राम्रो तेल एक माना ल्याऊ भनेर एक माना तेलसँगै त्यो मासु लिँदै त्यो पेटभित्र राख्दै फेरि तेल एक पसर राख्दै त्यसो गरी गरी एक माना तेल जम्मै सिद्ध्याएको अरे। त्यस्तो गरेर हुर्काएको भन्छ मलाई। त्यस्तो गरेर पाएको भन्नु पर्यो है, हुर्काएको त होइन पाएको भयो।
उहाँको जन्मको कथा त सायद विरलै होला यस्तो।
ए एकदमै
त्यसपछि मा पनि तब यहाँको मुवा पनि स्वस्थ हुनुभयो।
स्वस्थ हुनुभयो, स्वस्थ हुनुभयो। र अनि अर्को एउटा मभन्दा 10 वर्षपछि एउटा भाइ जन्म्यो।
ए अनि मालाई मैले यसैमा हुर्केँ, जस्तो यो छोरीलाई हुर्काउन सक्यो भने तिमी त वीर हुन्छ भन्नुभएको थियो।
वीर हुन्छ भनेर
भनेपछि माले आफ्नो मालाई वीर बनाउनु भयो।
वीर बनाए, अब बनायो भन्नु पर्यो होइन। अब हुर्काइहाल्नु भयो। अब यतिको त अहिलेसम्म त बसिरहेको छु, हुर्किरहेको छु होइन।
माको यो अब जन्मको कथा सायदै विरलै होला।
एकदम बिरलै हो।
अब सुन्दाखेरि त पृथ्वीनारायण शाह पनि 7 महिनामा जन्मिनु भएको अरे होइन, अनि मा पनि 7 महिनामा जन्मिनु भएको, तर साल नालै समेतै भएको भनेपछि नङसङ नआएको भनेपछि आफ्नै ठाउँमा छ।
7 महिना
भनेपछि 7 महिनामा जन्मिएको मान्छे अलि अलौकिक, बहादुर, हिम्मतवाला हुन्छ भन्छन्। माले जीवनमा त्यस्तो के गर्नुभयो होला?
त्यस्तो अब हिम्मतको कुरा त अब गरियो नै। अब म आफू चितवन बसेँ 10-12 वर्ष, 13 वर्षमा चितवन गएँ। चितवन गएर चितवनमा 8-10 वर्ष बसेँ। त्यहाँ चाहिँ बुवा जानुभएको थियो, बुवासँग गएको।
चितवनमा किन जानुभएको थियो? बुवासँग। हजुर।
म पढ्न गयो भनेर ठुलोबाले पढाउनु नपढाउने भन्यो कि छोरीहरूलाई पढाउनु हुँदैन, किन पढाएको भनेर गाली गर्यो। फेरि म चाहिँ नि अलि सानै भए पनि कस्तो भन्नु अब है, अलि चञ्चले छ के म चञ्चले
अब 10-15 जना दाजुभाइ भएको ठाउँमा मा त त्यति बेला एउटा बहिनी होइन, त्यसपछि त भैँमा पनि बस्न पाउनु भएन होला, धेरै मात्तिनु भएको होला।
एउटा बहिनी पनि बस्नु परेन, माटिन चाहिँ पाएन। त्यसरी माटिन चाहिँ दिनुहुन्न हजुरमाले।
ए हजुर।
हजुरमाले माट्ने खान लाउन जे खाऊ लाऊ, तर त्यो जे पाए गर्ने माटिने भनेर त्यसरी गर्नु।
त्यति बेला म एउटा कुरा सोध्न रहर लाग्यो मलाई, 10-15 जना केटाकेटीहरू कसरी हुर्काइन्थ्यो होला? माहरू कसरी हुर्किनु भयो होला? दाजुभाइहरू कसरी हुर्क्यो होला?
उति बेलाको केटाकेटी एकदम सोझा छन् नि त। उति बेलाको केटाकेटी ल है बाबु ल यति खा भनेर मकै अलिकति राखिदियो भने ठल्ठै के अरे आफ्नो पोल्टो थाप्थ्यो होइन, खल्ती थाप्थ्यो, खल्तीमा राख्यो, त्यो मकै छौन्जेल जहाँ बसेको छ त्यहीँ बसेर कुटु कुटु खाने, यो चल्ने ऊ चल्ने भन्ने छैन, चुप लाएर बस्थ्यो।
अझ उति बेलाको त के कुरा, यी छोरा मेरा छोराहरू पनि त्यस्तै थिए। मैले यी छोराहरूलाई यत्रो यत्रो छन् भइकन पनि पसल जान जाने थिएन तिनीहरू।
ए हजुर,
पसलमा उसको बा, उसको आमा, उसको धेरै भाइहरू होला है, बाबुहरू होला र कति खेलाउन राखी छोरा छ भन्थ्यो यसले पनि, यही छोराले पनि।
ए हजुर हजुर,
अनि अँ भने तिमीलाई त्यसमा के मनपर्छ त, तिमीलाई मनपर्ने छ भनेर सोध्ने। अनि यसो हेरेर यो एउटा खानेकुरो मनपर्छ, यो एउटा खेलाउन मनपर्छ है, उसले देखेको मन परेको चाहिँ भन्थ्यो। अनि ऊ यो एउटा मलाई पनि मन परेको छ, हुन्छ नि हाम्रो माको दराजमा हुन्छ है, माको दराजमा ल्याइहाल्छ नि भन्छ। जे पनि आफूले दराजमा राख्यो अनि मुसाले ल्याउँछ भनिदिने। पक्कै मुसालाई भनिदिन्छु म, मुसाले ल्याउँछ तिमीलाई चाहिएको सबै ल्याउँछ
त्यस्तो सोझो है त्यति बेला।
त्यसो भन्ने। अनि त्यो दराजमा यसो आफ्नो मुख लगाएर ए मुसा ल है हाम्रो बाबुलाई यस्तो एउटा ल्याऊ भनिदिने। अब आफू झटपट गएर ठपक्क किनेर ल्याइराख्ने। अनि भोलि हुन्छ कि भरे हुन्छ कि होइन, जतिखेर आफूले किनेर ल्याइसक्यो अनि त्यतिखेर अनि आमा ल्यायो होला, मुसाले ल्यायो होला भनेर सोध्छ। सोध्ने बेलामा ल्यायो होला भन्छु, ल्याइसकेको भए। आफूले नल्याएको भए ए भन्ने बित्तिकै ल्याउँछ र उसले पनि त खोजेर ल्याउनु पर्छ भनेर भनिदिन्थेँ। भोलि ल्याउँछ आमा भन्छ, हुन्छ।
आफू हुर्किँदाको परिवेश र आफ्नो इभेन छोराहरूको सोझोपनको पनि भयो भनेपछि त अहिले मा 72 वर्षको उमेरमा हजुरआमा पनि भइसक्नु भएको छ। अनि नाति नातिनाको विषयमा चाहिँ कस्तो छ?
नातिहरू त एकदम चम्बु, नातिहरू त भनेको मान्दा पनि मान्दैन। त्यो अब त्यो दराजमा राख्छ भनेर के मतलब उनीहरूलाई, कहाँ दराजमा मुसाले ल्याउँछ र नभएको कुरा भनेको भनिहाल्छ उनीहरूले।
हजुर
अहिले छोराहरूले भन्न जानेन त्यतिखेर होइन, बाउले ल्याए पनि जे पनि दराजमा राख्ने, दराज त्यहाँ यो नै भन्नुहुन्थ्यो। अनि हुन्छ भन्यो, अनि हेर्न गयो, आफूले हेरेर उसलाई मन परेको छ अथवा खानेकुरो छ भने लिएर ल मुसाले ल्याइराखेको ठप भनेर हातमा दियो, दराजबाटै झिकेर दिने मात्रै। अनि त्यो दराजमा मात्रै छ उनीहरूको खानेकुरो।
हजुर, मैले मालाई सोधेको त्यति बेला अब छोराहरूको र आफ्नो त सोझोपन भयो, अनि नातीहरूले चाहिँ के दुःख दिन्छन्? मतलब त्यति बेला अब पोल्टामा मकै हालिदिएको भरमा एकै ठाउँमा बसेर कुपु कुपु खाएर बस्ने, अहिलेको नातिहरू के छ
नातिहरू कहाँ बस्छ अहिलेको नातिहरू त यो मकै खान्न, यो बिस्कुट खान्न, यस्तो बिस्कुट पनि खान्छ भन्दा के अरे त्यो अलि कम चलको बिस्कुटहरू दियो, त्यो त कुकुरले खाने बिस्कुट भनिदिन्छ। अब के गर्नु है,
कुकुरले खाने हो,
ठिनाएर दियो भने त कुकुरले खाने भन्छ, कुकुरले खाने बिस्कुट पनि खान्छ हामीले, खान त्यो खान्न भने नखा भोकै बस्छ भने हुन्छ, भोकै बस्छु भन्छ, भोकै बसिरहन्छ। अब भोकै बस्नेलाई आफ्नै मनले दिँदैन, त्यो बच्चा भोकै राखेर आफू कप कप खानु मन लाग्छ लाग्दैन। अनि ल ल कस्तो खाने त, कस्तो खाने भने मलाई त यस्तो चाहियो उस्तो चाहियो, ओरियो बिस्कुट चाहियो, कहिले के अरे के के भन्न पनि जान्दिनँ म त। त्यसो उनीहरूले नै पसलमा गएर यो बिस्कुट मलाई चाहियो, त्यो बिस्कुट मलाई चाहियो भन्छ उनीहरूले नै दिएर।
अनेक चिज पाइन्छ नि त अहिले ड्राई फ्रुटहरू।
त्यही भएर त अनि चक्लेट खाँदा पनि आफूसँग भइरहला 5 रुपियाँ, उनीहरूले खाला 20 रुपियाँको चक्लेट। यो एउटा चक्लेट ल्याऊ भन्छ, दिन्छ। अब दिएर दिने बित्तिकै खाइहाल्छ। उनीहरू कति भनेर सोध्ने बेलामा 20 रुपियाँ भन्छ, 25 रुपियाँ भन्छ।
माले आफ्नो छोराहरूको खेलौनाहरूको बारेमा नि कुरा गर्नुभयो होइन?
अब
अनि माहरूको समयमा 15-15 दाजुभाइ भएको ठाउँमा माहरूको त्यति बेला खेल्नेहरू अथवा समय व्यतीत गर्ने कसरी गर्नुहुन्थ्यो, कस्तो किसिमको खेल्नुहुन्थ्यो? के गर्नु?
हामी पनि तेलकासा खेल्ने भनेर लुकीमारी खेल्थ्यौँ।
हजुर,
अनि फेरि प्याँ खेल्ने भनेर कोठा कोठा बनाएर प्याँ खेल्न जान्थ्यौँ। त्यसरी खेल्ने हो, पुतली बनाएर खेल्ने, त्यस्तो हो हाम्रो खेलौना। हामी अनि एक अन्डाला भनेर त्यो के अरे ढुङ्गाको टुक्रा टुक्रा उट्याएर टप्प टप्प टिपेर त्यसरी गोटी खेल्ने, त्यस्तो खेल्ने।
अनि त्यति बेला खेल्दाखेरि हजुर त्यो गोटी खेल्ने भन्थ्यो कि के भन्थ्यो?
अनि फेरि ककासा खेल्ने भनेर कोठा कोठा बनाएर त्यसरी नै दुई लाइन बनाउने, कका यसरी एक लाइन बिचमा तर्सो तान्यो, यता एउटा कोठा बनायो। अनि त्यो कोठा कोठामा ढुङ्गाको थुप्रो थुप्रो राख्ने, अनि एक भागको लिएर सबैलाई बाँडेर गयो आफ्नो। फेरि बिसिङ घर भन्ने हुन्छ, आफ्नै मात्रै हुने त्यो
बिसिङ्घ।
बिसिङ्गा भन्छ त्यहाँ। अनि त्यहाँ बाँडेर आउँदा त्यहाँ पुग्यो भने सबै त्यसैमा हालिदिने, बिसिङ्गलाई पहलु ल, बिसिङ्गलाई पहलु ल भन्थ्यो कि। अनि त्यसरी राख्ने, अनि त्यो आफ्नो थुप्रो हुन्छ। अन्त अब सबै ल्याएर त्यसैमा राख्दा राख्दा थुप्रो भइहाल्यो। अनि त्यो गनेर फेरि कति आफ्नो बढी छ, त्यो साथीहरूभन्दा जित्नलाई कति बढी छ
अनि त्यति बेला त्यो जम्मा गरिएको, त्यति बेला त्यो जम्मा गरिएका खेलौनाहरू भनौँ न, अब ढुङ्गाहरूलाई अनि कसैले बदमासी गरेर निकालिदिने अथवा खोजिदिने, अनि त्यसपछि झगडा पर्थ्यो कि पर्थेन?
चोरिदिन्छ पर्छ। त्यसरी चोर्ने बेला त तँ चोर भइस्, तँ चोर भइस् भनेर भाग्ने भाग्ने हिर्काउने त चलन छैन।
कतै त्यही ढुङ्गाले हिर्काउने चलन त थिएन।
मेरो ढुङ्गा लियो भन्ने बाज्ने, अनि आमाहरूसँग गएर आमा मेरो ढुङ्गा सबै उसले लिइदियो भन्ने, आमाहरू गुहार्ने नि।
ए आमालाई गुनासो गर्ने,
त्यसो आफै आफै हिर्काउने मार्ने त्यस्तो छैन, छैन, त्यस्तो गर्दैन।
झगडा गर्ने चलन थिएन।
कोही कोहीले गर्छन्, गरे पनि गाली गर्थ्यो।
त्यति बेला आमाहरूले गाली गर्नु हुँदाखेरि प्रायः त अब मा त एक्लो छोरी, सायद आफ्नो छोरीलाई माया गरेर दाजुभाइहरूलाई चाहिँ गाली खानुहुन्थ्यो होला है?
दाजुभाइले पनि त्यति गाली खाँदैन, कसको बिरामी त्यो चाहिँ हेर्छ, पक्षपाती गर्दैन।
पक्षपाती थिएन,
तिमीले यसो गर्नुहुन्छ त, दाइलाई यसो गर्नुहुन्छ त, त्यो त तिम्रो दाइ हो नि, तिमीभन्दा माथिको भन्नुहुन्थ्यो। अनि त्यो बहिनी चुप्पै लाएर बस्थ्यो। अब दाइ हो दाइ त दाइ हो होइन, दाइलाई मान्नुपर्छ, दाइलाई त्यसो गर्नुहुन्छ भनेर गाली गर्थ्यो। त्यो स्टेप बाई स्टेप सबै ऊ छ के, त्यस्तो सानो ठुलो, ठुलोले सानोले गरेको भइगयो भन्ने छैन, ठुलोले गरेको भइगयो भन्ने छैन।
न्याय नै हुन्थ्यो बच्चामा। त्यति बेला माको कुनै त्यस्तो बिर्सन नसक्ने खालको केही घटनाहरू भएका छन्?
घटना भएको त यहीँ बागद्वार जाँदाखेरि एउटा घटना भएको थियो मलाई।
भन्नुहोस् न कस्तो?
बागद्वार जाँदाखेरिमा साथी साथी मिलेर गएको, अनि एउटा यसरी सानो बाटो थियो नि, गोरेटो मात्रै, त्यस्तो सानो बाटोमा अब ढुङ्गामा टेकेको मैले, त्यो ढुङ्गा त पल्टङ्गै पल्ट्यो, अनि आफै पनि पल्टेर गयो, ढुङ्गा पल्ट्यो आफै पनि पल्टियो।
ढुङ्गा नै पल्ट्यो।
म जम्मै यसरी अब यहाँ त भिड, त्यो भिडमा खसेपछि साथीले भनेर समात्यो मलाई। समात्न त म यहाँ पुगिसकेँ, तर तल छोएको थिएन, मैले छोएको थिएन। अनि त्यसरी खसेपछि अर्को लोग्ने मान्छेहरू, अब त्यो पनि फुफू बज्यैको नाति हो, उसले मलाई एकापट्टि उसले एकापट्टि साथीले यसरी समातेर उठाएर ल्यायो।
कति वर्ष हुँदाको कुरा हो यो?
त्यो त त्यस्तै 10 वर्ष जस्तोमा, 10 वर्ष म सानो थिएँ कि, 10 वर्ष भए पनि मान्छे फुच्चे सानो थिएँ।
10 वर्ष।
अनि जहाँ पनि मलाई फुच्ची फुच्ची भनेर भन्थ्यो सबैले, साथीहरूभन्दा सबभन्दा फुच्ची म, सानो। अनि त्यसो भएर अनि त्यो एउटा घटना त्यो चाहिँ एकदम मलाई जहिले पनि म अबदेखि बागद्वार आउँदिनँ भनेर आएको। मैले फर्केर त्यो उचालेर माथि ल्यायो, माथि बाटोमा राखिदियो।
ए बाचै गरेर
अनि एकपल्ट राम्रोसँग उठ त मैया, राम्रोसँग उठ त भन्यो। अनि उठेँ, उठेपछि म त उता बागद्वार अब उताबाट आएको भएँ, उता हेरेर हे परमेश्वर बागद्वार म अबदेखि आउँदिनँ भनेर आएको, गएन।
त्यसपछि जानुभएकै छैन। एउटा मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो मलाई, जस्तो फुच्ची भन्थ्यो, हुन त अहिले पनि छ त्यो चलन मान्छेको नाम राख्ने। मा एकजना छोरी, दाजुभाइ धेरै धेरै थरीका नामहरू राखिएको थियो होला नि माको, जस्तो अहिले नाम एउटा चाहिँ प्रज्ञा।
त्यही भएर मैले भने नि तपाईँलाई एउटा नाम, म 7 महिनाको जन्मेको होइन, अनि सानो भएर सानो मसिनो भन्छ क्या मलाई, मसिनो, मसिनो भन्छ।
ए हजुर, मसिनो,
अनि एउटा नाम अष्टमीको दिन जन्मेको भएर अष्टकुमारी भन्छ। अनि फेरि प्रज्ञा पारमिताको पाठ गर्न लागेको दिन जन्मेको भएर अनि प्रज्ञा देवी भनेर नाम राखेको, पुरोहितले नाम राखेको चाहिँ प्रज्ञा देवी हो। यो प्रज्ञा पारमिता पूजा गर्ने दिनमा, प्रज्ञा पारमिताको पाठ गर्ने दिनमा त्यहाँ क्वाबाल भन्ने ठाउँमा गोल्डन टेम्पल तपाईँलाई थाहा छ होला नि, हो त्यहाँ पाठ गर्छ नि, त्यो प्रज्ञा पारमिताको सुनको अक्षरको किताब पाठ गर्छ नि। त्यो पाठ गर्ने भनेर हजुरबाले आज यो पाठ गर्ने है, तिमी त्यहाँ रिपोर्ट गरेर आउनु भनेर आमालाई अराउनु भएको रहेछ। अनि आमा त अब राति 12 बजेदेखि बेठा लागिहाल्यो, अनि त्यो जानु पाउनु भएन, सक्नु भएन, तर अरू अरूले गरेर पूजा चाहिँ गरियो।
गरियो। अनि त्यसरी पूजा गरेको दिन जन्मिएको, यो प्रज्ञा पारमिता निस्केको दिन जन्मिएको, यसको नामै प्रज्ञा देवी भन्ने भनेर प्रज्ञा देवी।
भनेपछि अहिलेसम्म माको नाम चाहिँ प्रज्ञा। त्यसपछि अरू नाम पनि थिए,
म अरू त थिएन, मैया मैया भन्थ्यो त्यसै, मसिनो अष्टकुमारी प्रज्ञा देवी, त्यो चाहिँ नि नाम कलेकै नाम भयो।
मसिनो, अष्टकुमारी।
अनि फेरि मैया मैया भन्ने आमाले माया गरेर चितवनमा गएको कुरा यो, माया गरेर के अरे मैया मैया भन्नुहुन्थ्यो। मैया मैया भनेको त्यो अर्को एउटा गुरुङनी बुढीले त्यसको नामै मैया होला भन्ठानेछ, अनि मैया भन्यो, त्यहाँदेखि फेरि मैया मैया भन्न थाल्यो।
माको यो धेरै कुराहरू अब मैले अघि भने नि, मा एउटा 7 महिनामा जन्मिनुभएको विलक्षण प्रतिभा हुन्छ जस्तो मलाई लाग्यो। सुनिया पनि छ। मा चितवन पनि जानुभयो, पढ्नलाई पाइएन पनि भन्नुभयो।
पढ्न पाइएन, पढ्न गएको थिएँ, 8 क्लाससम्म पढेको छु, 8 क्लाससम्म पढेको छु।
क्लास पढ्नुभयो
8 क्लास पढ्ने बेलामा मलाई त्यो स्काउटमा पनि बसेको थिएँ। फेरि स्कुलमा सबैले उ गर्थ्यो मलाई, जे गर्ने त ट्यालेन्ट छ भने तँ बस भन्ने।
स्काउटमा,
स्काउटमा पनि बसेको, स्काउटको लिडर थिएँ म, लिडर थिएँ स्कुलमा स्काउटमा लिडर थिएँ। अनि लिडर भएर अब झन्डा सन्डा समातेर जानु पर्यो होइन। अनि फेरि सफाइ अभियान गरेर गएको त्यो शान्ति सिंहको बर्थडेमा, राजा महेन्द्रको छोरी शान्ति सिंहको बर्थडेमा गएको। अनि त्यतिखेर ठुलो बाउले देख्नु भएछ, ला त्यहाँ त म बढारेर गएको, अब कुचो समातेर लिडर भएपछि लिडरले त सबै गरिदिनु परिहाल्यो अर्कालाई गराउनको निम्ति पनि। अनि बढारेर गएको, तँलाई पोरिनी, तँलाई ल घर आ त भनेर। अब उति बेला हामीले केक भनेको के थाहा छ, पिज्जा भनेको के थाहा छ होइन, त्यस्तो केही थाहा थिएन। अब उहाँ त के के खान्थ्यो, के के खान्थ्यो, अहिले त नाम पनि भन्न जान्दैन, खानाको त मुखमा त स्वाद आउँछ।
दरबारको कुरा गर्दै
दरबारमा म स्काउटबाट गएको बेलामा दरबारमा अब उहाँ त खानिदियो नि, बर्थडेमा गएको खानिदियो, खाना यसो उताउति हेर्ने, एक टुक्रा चुटुक्क चुर्ने, हटपट खल्तीमा राख्ने, त्यो आमालाई देखाउनु पर्छ भनेर ल्याएको।
खल्तीमा पनि राख्नु
अनि केही खानिदियो, जे खानिदियो पनि यसो अब नचुइने चिज जे यसो लियो हटपट खल्तीमा हाल्यो आमालाई खुवाउनको लागि, त्यो आमालाई देखाउनको लागि यस्तो यस्तो खानेकुरो रहेछ आमा हेर भनेर देखाउन निम्ति, खुवाउन निम्ति ल्याएँ।
घरमा आमालाई खुवाउनुको लागि,
ल्याउने बेला त ठुलोबाउ त गेटमा बसेर यत्रो लट्ठी लिएर ल आट त भनेर डाँडो किट्न लाग्यो। तँलाई पोरिनी भएको त बाटो बढाएर हिँड्ने, यो पोरिनी हो, यसलाई घरभित्र हुने भन्यो। के भन्नु है, अब अहिलेका केटाकेटीले भए हाम्रो घरमा किन जान्न भनेर घुसेर जान्थे होला। अब उति बेला त हामी त ठुलो बाउ भनेपछि आफूभन्दा ठुला मान्छे भनेपछि टाउको सिधा हेर्न सक्दैन है। अनि त्यस्तो अनि के गरौँ के गरौँ भयो, यसो माथि हेरेको आमा झ्यालमा रहेछ। आमाले माम गर्जा माम गर्जा भनेर साइनो गरिदियो, माम गर्जा माम गर्जा भनेर साइनो गरिदियो।
मामा हजुर,
अनि कुदेर मामा घर गएँ। अब मामा घरको हजुरआमा चाहिँ ठिमीको गाउँको मान्छे भयो होइन, उसलाई त के थाहा छ र, यो चाहिँ नरम रहेछ नानी, मिठो रहेछ भन्यो, घाममा खायो। अर्को यो चाहिँ गुलियो रहेछ भन्यो, खायो है, केही मतलब भएन, त्यसको महत्वै भएन।
बिचरा आमालाई खुवाउन ल्याउनु भएको खुवाउनु भएन है, दुःख लागेन त्यति बेला?
अनि दुःख लाग्यो त, आमालाई खुवाउन भनेर ल्याएको खुवाउनु पाएन। अनि अझ पछि मेरो बुवा त कालिम्पोङमा हुनुहुन्थ्यो, सर यहाँ हुनुहुन्न, कालिम्पोङमा पसलमा त्यहीँ काम गर्ने त्यहीँ बस्ने गर्नुहुन्थ्यो। अनि म बुवालाई त अनि फेरि त्यसको लगत्तै स्कुलको फङ्सन भयो, मलाई नाटकमा राखी छोडेको थियो। नाटकमा यति यति कट्टु लाएर के अरे म चाहिँ लोन मान्छे, अर्को आफ्नै साथीहरू उति बेला त लोन मान्छे नै लोन मान्छे गर्ने, आइमे नै आइमे गर्ने थिएन नि उति बेला त, आइमे नै लोन मान्छे गर्ने, आइमे नै आइमे गर्ने त्यस्तो थियो। अनि स्कुलको फङ्सनमा त्यसरी नाचेको, पाटन क्याम्पसमा गएर नाचेको।
पाटन क्याम्पस।
पाटन क्याम्पसमा। अनि पाटन क्याम्पसमा अब त्यो ठुलो बाउलाई कसले दिएछन् कार्ड है, हाम्रो मेरो बाबुआमालाई भनेर दिएको कार्ड त एउटा आफ्नो उसलाई दिन्छ नि है। त्यो त मैले एक टुक्रा आमालाई दिएँ, एक टुक्रा मामालाई दिएँ, बाउलाई दिएको मामालाई दिएँ, आमालाई दिएको आमालाई नै दिएँ। आमा मामा सबै हेर्न आउनु भनेर लगेको थिएँ। लगेको त्यहाँ मञ्चमा निस्किने बेलामा बच्चा हेर्दाखेरि त हो त्यो ज्याउलो खेलको कप्तानको छोरो रहेछ, हेर कस्तो राम्रो भनेर हेरिरहेछ। पछि नाम बताएर ल्याउँदाखेरि त आफ्नो छोरी परेछ। अनि त ठुलोबालाई त त्यहीँदेखि एकदम रिस उठ्यो, रिस उठ्यो। त्यहाँदेखि आएर आमालाई गाली गर्नुसम्म गऱ्यो। ठुलो बाउले त मेरो बुवालाई चिठी पठाएछ, उहाँ भात खाएर यहाँ चुट्न हो, तेरो छोरी मैले टलाउन सकिनँ, मैले भने मानेन भनेर चिठी पठाएछ। बुवा त हट्न पट्ट आउनुभयो,
मैले मालाई अलिकति रोकेँ, जस्तो पोडिने भनेर घरभित्र छिर्न दिनु भएन ठुलो बुवाले, त्यसपछि मामा घर जानु भनेर आमाले पठाउनु भयो।
पठायो।
त्यसपछि स्कुलमा जुन यो फङ्सन भन्नुभयो माले, कार्यक्रममा भाग लिनको लागि त्यति बेला घरभित्र भित्रिसक्नु भएको थियो कि अथवा मामा घरबाटै गर्नुभएको थियो?
मामु घरबाटै धेरै, हामी त मामु घरमै धेरै बस्ने पनि।
होइन, मैले भन्न खोजेको मालाई
घर त पस्यो नि, त्यो पोरिने भएर नपसाएको चाहिँ होइन, पछि पसेँ।
पछि त्यसपछि के भयो फङ्सन? अनि
अनि फङ्सनमा अब स्कुल त चण्डी विद्याश्रम हो मेरो स्कुल, त्यही अब न्याखाचोक घर, नकबैल चण्डी विद्याश्रम हो। अनि त्यसरी हो। अब स्कुल जाने बेला नि 8 क्लाससम्म पढुन्जेल।
त्यो भन्दै हुनुहुन्थ्यो नि, बुवालाई चिठी लेख्नुभयो तेरो छोरी तलाउन सकिनँ, त्यसपछि के भयो?
अनि त्यसपछि बुवा आउनुभयो नि, हट्टपट्ट बुवा आउनुभयो। बुवा आउनु भएर बुवाले त सबैलाई गाली गर्यो नि, हामीलाई गाली गर्यो, तिमीहरूले के गरेस्, यो कुलको बेइज्जत गर्ने के गरिस् के गरिस् भनेर गाली गर्यो, गाली गर्यो। अनि आमाले मैले त के पनि गरेको छैन, होइन छोरछोरीलाई के गर्यो भन्यो, ल भन्नुहोस् तपाईँ जेठाजु बोलाएर ल्याउनुहोस्, जेठाजुसँग म भन्छु।
ए मा पनि हजुरको बुवा पनि कडा हुनुहुन्थ्यो।
माले त्यसो भन्नुभयो, ल भन्नुहोस्, मैले केही पनि बिराएको चाहिँ छैन, न बिराएको बिराम गरेको केही छैन, तै पनि मलाई बिराम देखाउँछ भने म ल जेठाजु लिएर आउनुहोस् भनेर बुवालाई दाइ बोलाउनु पठाउनु भयो। अनि दाइ बोलाएर ल्याउनु भयो। ल के के भयो के के भन्नु, हे तेरो छोरी यत्रो कटो लाएर न त्यो मञ्चमा मञ्च भन्न जानेको छैन त्यतिखेर।
हजुर,
त्यतिखेर त म भन्थ्यो कि दबु भन्थ्यो, नेवारीमा दबु।
दबु नेवारीमा। अच्छा अच्छा।
त्यस्तो पाटन ढोका पनि भन्दैन, यल ढोका भन्थ्यो। यल ढोका, त्यो यल ढोकामा त्यहाँको स्कुलमा त्यो दबुमा नाचेको तेरो छोरी त्यत्रो लस्कर भएको, त्यस्तो लस्करमा यति कटु लाएर ल त्यहाँ त खेचा भएर नाच्न आएको भनेर गाली गर्यो। अनि यसो भन्यो, त्यसो भन्दाखेरि अनि आमाले होइन छोराछोरी भनेको तास खेल्न गएको, गुच्चा खेल्न गएको त्यस्तो राम्रो कि पढ्न गएको राम्रो, ल अब तपाईँ नै भन्नुहोस्। मैले त पढाउन पठाएँ, छोरालाई पनि पढाउन पठाएको छु, छोरीलाई पनि पढाउन पठाएको छु। छोरीले पनि सिक्नुपर्छ जान्नुपर्छ, छोराले पनि सिक्नुपर्छ जान्नुपर्छ भनेर आमाले बुवालाई
अनि यहाँको आमाले पनि पढ्नु भएको थियो?
आमाको पढाइ छैन, आमा त अनपढै हो, आमा त अब 12-13 वर्षमा बिहा भए मान्छे के को पढ्नु। अनि तर पनि मामाहरू चाहिँ पढाइबाटै हुर्केका।
त्यति विज्ञ भनेपछि माले पढाइका कुराहरू गर्नुभयो, लिडरसिपको कुरा गर्नुभयो होइन, स्काउटमा लिडर गर्नुभएको, त्यसपछि कलामा सोख होइन, स्टेजमा पनि कला देखाउनु भयो।
कसलाई देखाउँथेन
भनेपछि मासँग अनि अरू सिप चाहिँ के थियो?
उति बेला त अब अहिले त्यही सिप त अहिले मैले त्यही टेलर्सै काम गरेको, लुगा सिउने नै सिप हो मेरो।
हजुर, कति बेला अथवा अहिले पनि कुनै सिप लुगा सिउनु?
म अलि ठुलो भएपछि सानैदेखि नै आमा चाहिँ लुगा सिउन जान्नुहुन्थ्यो, तर नापसाप लिएर होइन, त्यसको चोलो लियो अनि त्यसमा हातले नाप्ने, एक बिटा 4 अमल भनेर त्यसरी नापेर सिउनुहुन्थ्यो हाम्रो आमाले, मेरो आमाले। अनि त्यसै गरी गरी मलाई पनि सिकाइराख्नु भएको थियो। अनि म त्यति बच्चादेखि नै सिलाइ नै काम गर्थेँ, स्वेटर बुन्ने, सिलाइ गर्ने त्यस्तो चाहिँ गर्थेँ।
ए, सिलाइ चाहिँ राम्रै गर्नुहुन्थ्यो? त्यो पनि प्रशिक्षण लिनुभएको थियो कतै?
सिलाइ चाहिँ पछि आएर 24 सालमा बल्ल दाइले भन्नुभयो कि दाइले होइन तिमीलाई अब चोलो ल्याउने मान्छेलाई त चोलो नापेर सिधेला, चोली नभएको मान्छेलाई कसरी सिउने तिमी, ल नाङ्गो मान्छे आएर ल कसरी सिउने ल भन भनेर दाइले मलाई उटुङ्ग्या गर्नुभयो। अनि अब के गर्ने त भने
त्यो चाहिँ के भन्नु खोज्नु भएको, नाङ्गो मान्छे आएर कसरी सिलाउने भनेर
नाङ्गो मान्छेको लुगा नाप त लिन पाएन नि, लुगा अब उसले त लुगा थिएर लुगा खोलेर नाप्दैन, नापेर सिउने चाहिँ जाने, अनि त्यसै नाप्ने कसरी तिमी भनेर भन्नु।
भन्नु खोजेको? भइराखेको लुगा नै नापेर सिलाउने चाहिँ भयो, अनि व्यक्तिको नापेर सिउने चाहिँ कसरी? ए
अब ट्रेनिङ जाऊ, ट्रेनिङ जाऊ भन्यो।
हजुर हजुर,
अनि हुन्छ भनेर म चितवनमा थिएँ त्यतिखेर। चितवनबाट यहाँ आएर 24 सालमा यहाँ आएर अनि यहाँ त्यो ट्रेनिङ लिएको। ट्रेनिङ लिएँ
एकछिन ल। हजुर,
2 वर्षको ट्रेनिङ लिएँ। 2 वर्षको ट्रेनिङ भने पनि भन्नु मात्रै 2 वर्षको कोर्स चाहिँ मेरो 2 वर्षको सिद्धियो, कम्प्लिट भयो। तर मैले त 3 महिना मात्रै लिएको। 3 महिनामा त्यो 2 वर्षको कोर्स सिद्ध्याएको। घरैमा मिस राखेर सिकेको, ट्रेनिङ लिएको।
ए भनेपछि यसलाई व्यवसायको रूपमा नै गर्नुभयो, सिलाइको व्यवसाय नै गर्नुभयो, लुगा सिलाउनु
अनि मैले त त्यही सिलाइकै व्यवसाय, मेरो व्यवसाय नै सिलाइ हो भन्ने भयो। अब अहिले त सकिनँ, अब आँखा गयो नि, आँखा गयो।
अहिले पनि निरन्तर छ।
अहिले पनि त्यो अझै संस्थामा मैले बच्चाको लुगाहरू दिने गरेको छु।
माले यो कुरा गर्ने बिचमा धेरै अङ्ग्रेजीहरू घुसाउनु भएको छ, इङ्ग्लिस भाषा।
म इङ्ग्लिस भाषामा बोल्न त आउँछ, इङ्ग्लिस भाषाले भनेको चाहिँ बुझ्छु, मैले पनि यसो उसो भन्छु होइन, तर लेखिदियो भने आउँदैछु, लेखिदिएको म पढ्न जान्दिनँ।
मलाई अङ्ग्रेजी बोल्न आउँछ? हजुर, पढ्न जान्दिनँ। केही केही शब्दहरू चाहिँ बोल्न आउँछ।
के के शब्द यसो उसो अब भात खाऊ भन्न, आऊ भन्न, कहाँ जाने भन्न, त्यस्तो त आउँछ।
अनि अहिलेको नाति नातिनाहरू त नाति नातिना
त नाति नातिना गरेरै मैले त्यो जानेर आएको हो।
ए नाति नातिना अङ्ग्रेजीमा बोल्छ मासँग?
बोल्छ कहिले कहिले, उनीहरूले बोल्दाखेरिमा अङ्ग्रेजी मिसाउँछ।
मलाई कस्तो लाग्छ त्यति बेला?
ठिकै लाग्छ, म पनि जान्नु पाएँ भन्ने हुन्छु।
कति कति सिक्नुभयो होला उहाँले?
त्यो अलिअलि भनेको बेलामा के भनेको त्यो मलाई थाहा छैन भन्नु परेन, त्यस्तो हो।
नबुझे जस्तो गऱ्यो, अनिखेरि आफूले चाहिँ बुझिहालिन्छ।
नबुझे जस्तो गर्न पनि गर्दिनँ, बुझेकै गर्छु। यसो भन्दाखेरि आमा अब जाने बेला भयो भने I am going भनेर जान्छ बच्चाहरू, अनि ओके ओके भनेर पठाइदियो, भएन।
ओके, हजुर। अनि आउने बेला पनि के गर्छ?
आउने बेला पनि नमस्ते गर्छ, बस्छ, त्यस्तै हो। त्यसो भन्यो भने त्यही आफूले पनि टक्कटुक्क जवाफ दिने।
माको धेरै रमाइलो पक्षहरू त अरू पनि होला होइन? अब हामीले यो कार्यक्रममा धेरै
तर अमेरिका जाँदाखेरिमा अमेरिकामा सबै त्यस्तै पुगेँ, 6 महिना बसेर आएँ छोरी।
ए साँच्चै अमेरिका पुगेर आउनुभयो? ए को हुनुहुन्थ्यो? ए छोरी अमेरिकामा।
अमेरिकामा 6 महिना बसेँ। त्यहाँ त जेमा पनि मलाई बोलाउने छोरी, जेमा पनि।
भन्नाले जेमा पनि भन्नाले?
अब उनीहरूको हरेक कार्यक्रमहरू हुन्छ नि, हरेक कार्यक्रमहरू हुन्छ, त्यसो गरेर बोलाउँछ।
हजुर।
अनि अझ मैले गीत पनि गाएर आएको छु त्यहाँ।
ओहो, कुन गीत गाउनुभएको थियो?
हाम्रो आफ्नो आफ्नो भाषाले, आफ्नो आफ्नो भाषाले गाऊ भनेको थियो होइन।
हजुर
ल आफ्नो आफ्नो भाषाले बाजा बजाउनु जाने, आफ्नो आफ्नो बाजा त अब आफ्नो आफ्नो बाजा हुन्छ नि, त्यस्तो बाजा बजाउनु जाने पनि बजाऊ, गीत गाउनु जानु छ भने गीत गाऊ, के गर्न मन छ आमालाई भन्यो, भनेको थियो त्यहाँको प्रिन्सिपलले।
हजुर हजुर, आफूलाई जे सिप छ त्यो। हजुर हजुर हजुर,
अनि म त गीत गाउँछु भनेर भने, मेरो भाषाले म गीत गाउँछु हुन्छ भनेर भनेको, हुन्छ भन्यो।
गीत गाउनुभयो माइकमा नेवारीमा?
नेवारी भाषाले गीत गाएँ नेवारीमा।
अहिले पनि सुनाइदिनुहोस् न।
सानी फहोला मन जिगु सिना छना पजोया जुल जिगु जिन्दगी बर्बाद, जुल जिगु जिन्दगी बर्बाद। सन ठुली जिगु मसिया प्रेम रसे फुले जिजोया, ठुली जिगु मसिया प्रेम रसे फुले जिजोया, छना पजोया जुल जिगु जिन्दगी बर्बाद।
माको यो गीत,
ठौँ बिटे जिन न, ठौँ बिटे जिन न। अल्मल्यो म पनि।
माले यो गीत त्यति बेला मात्रै गाउनुभयो कि योभन्दा अगाडि पनि गाउनुहुन्थ्यो?
होइन, पहिला हामी ख प्याखा भनेर हेर्न जान्छौँ नि,
हजुर, कति राम्रो सुरिलो स्वर रहेछ अहिले पनि, त्यति बेलादेखि गाउनुभएको भए राम्रो हुन्थ्यो होला।
प्याखा भनेर हेर्न जान्छु। अनि त्यो ख प्याखामा हेर्न
त्यो गीतको बोल चाहिँ के थियो मा? सुन्दाखेरि त लभ गीत।
सुन्न, लभ स्टोरी हो, लभ स्टोरी हो। अब तिमीसँग हिँडेर म बर्बाद भएँ, दुईवटा फुल फ्याँकेर, अब केटीले केटालाई दुईवटा फुल फ्याँकिदिन्थ्यो त्यो नाटकमा फ्याँकिदिन्थ्यो। अनि त्यो फुल आफूलाई परेपछि त्यसलाई टुना लागे जस्तो हुने रहेछ के। अनि त्यस्तो भयो, तिम्रो दुईवटा फुलले मलाई यस्तो तुना लाग्यो, तिमीसँग छोड्नै सकिनँ, यस्तो बित्ला भन्ने थाहा थिएन भनेको केटाले। अब केटाले त्यसो भन्यो। अनि यो उनीहरूलाई त पक्रेर लान्छ नि त, समातेर लान्छ, जेलमा हाल्छ। अनि तिमीसँग हिँडेर म यत्रो जिन्दगी बर्बाद भयो भनेको कुरो त्यही हो।
अमेरिकाको अरू कुरा केही छ त्यस्तो?
अमेरिकाको त एकदम रमाइलो लाग्यो मलाई त। अरू अरूले भन्थे होइन, ए के जानु अमेरिका, कोठामा थुनिरहनु पर्छ, कोहीसँग बोल्नु छैन, कहीँ जानु छैन, जहाँ गए पनि है किन आएको भन्छ, हुँदैन नजाने भन्थ्यो मेरो साथीहरूले पनि। मेरो साथीको छोराहरू पनि अमेरिकामा छ, जाउँ दिदी भनेर भनेको थिएँ मैले। ए नजाने म त जान्नु भन्थेँ, के गर्ने त्यहाँ कोठामा थुनेर बस्नलाई भन्यो। म चाहिँ एकछिन पनि कोठामा बस्न पनि पाएन। मैले 6 महिना बिताएको त हिजो अस्ति आएको जस्तो छ। अनि छोरीले आमा तपाईँ त 6 महिना भयो, अब जाने बेला भयो भन्न थाल्छ। आमै हो र म 6 महिना भएँ र भन्छु। अब त्यो सबैहरूले बोलाउन आउँछ है, यहाँ नेपालीहरूले पनि बोलाउन आउँछ, नेपालीहरूले पनि हरेक कार्यक्रम गर्छन् नि, त्यो के अरे देउसी खेल्न जान्छ, दसैँमा तिहारमा देउसी खेल्न जान्छ, अनि तिजमा नाच्न जान्छ, त्यस्तै समय जहाँ पनि मनाउँछ।
ए भनेपछि आफ्नो हाम्रो चाडपर्व मनाउनु सबैले। हजुर, त्यसमा चाहिँ मालाई सबैले बोलाउने,
मनाउँछ आफू नेपाली। सबैले बोलाउने, ए मा चाहिँ आउनु न भन्ने, ल ल मा गीत गाउने भन्ने, हुन्छ हुन्छ भन्यो। फेरि गीत पनि गाइदिने, म त गीत पनि गाइदिने, उनीहरूले गाएको मन नाच्न पनि नाच्छु।
नाच्नु पनि हुन्थ्यो? अहिले यहाँ त नाच्नु भन्दिनँ म।
यहाँ नाच्नु त ठाउँ भए पनि नाच्न भन्नुहुन्छ त।
ए त्यसपछि 6 महिना जाने बेला भयो भन्दाखेरि मलाई नजाउ नजाउ भयो, नेपाल फर्किन मन लागेन?
हिजो अस्ति मात्रै आएको जस्तो लाग्यो।
फर्किन मन लागेन कि त्यति बेला?
हिजो अस्ति जस्तो मात्रै आएको जस्तो लाग्यो, अहिले 6 महिना भयो भनेर सोधिरहेको छु छोरीलाई। यहाँ छोरालाई पनि 6 महिना होइन 6 वर्ष भयो आमा भनेर।
अनि त्यसपछि माले अमेरिका गएर जस्तो कोठैमा थुनिएर बस्नुपर्छ भन्ने साथीहरूलाई आएर जवाब दिनुभयो होला नि?
छोरालाई चाहिँ भने ए कोठामा के को थुन्नु, म त एकछिन पनि कोठामा बस्न पनि पाएन। कहाँ कहिले कहाँ टाइम चाहिँ एकदम टाइम क्विकली टाइम गर्छ नि त्यो 2 बजे लिन आउँछ है भनेपछि 2 बजे आफू गेटमा ठपक्क उभिरहनु पर्ने, ठ्याक्क 2 बजे आइपुगिहाल्छ गाडी, त्यस्तो छ। अनि समय त एकदम ख्याल छ उनीहरूलाई, कहीँ गयो भने यति बेला आउनु है भनेपछि त्यही बेला पुग्नै पर्छ। त्यस्तो
माले अमेरिका जानु अगाडि र अमेरिका गएर आइसकेपछि आफ्नो दिनचर्यामा केही परिवर्तन ल्याउनु भयो?
दिनचर्यामा परिवर्तन ल्याउन त गाह्रै छ, गाह्रै छ। अब आफू एक्लैले गरेर हुँदैन नि, त्यसो भएर त्यति उ गरिएन, दिनचर्या फरक पार्न सकिएन। दिनचर्या त आफ्नो पहिला कस्तो थियो उस्तै छ।
अनि मालाई यो अतीत जुन बितेका समय
हजुर
एकदम इन्ट्रेस्टिङ त छँदै थियो माको, तर पनि मालाई त्यति बेलाको परिवेश, अहिले माले 72 वर्षपछि कटाइराख्नु भएको परिवेश दाँच्दाखेरि कति बेलाको समय, त्यति बेलाको या यति बेलाको समय राम्रो लाग्छ मलाई?
छ नै, समय आउँछ नि। अब राम्रो भन्नु त समय अनुसारले अहिले पनि राम्रै छ। त मलाई चाहिँ हेत्तेरिका म यति बेला यस्तो गर्थेँ कस्तो मजा आउँथ्यो, अहिले त केही छैन भन्नु परेन, त्यस्तो चाहिँ केही भन्नु परेन।
भनेपछि समयसँग रमाउन सक्नु पर्यो। जसरी अमेरिका गएर कोठेमा थुनिनुपर्छ भन्नेहरूलाई पनि एउटा जवाफ भयो नि त, तिमी घुम्न सक्नु पर्यो, तिमी आफू अरूसँग घुलमिल गर्न सक्नु पर्यो होइन, त्यसपछि सकिन्छ।
सक्नु पर्यो हो। जो पनि बोल्ने जसकोसँग उहाँ चाहिँ कुरा गरिरहने होइन, जोसँग पनि हेलो वेयर are going भनिन्छ, I'm going market, अब के छ आफू बजार जान लाग्यो भए मार्केट भनिदियो, क्याम्पस जान लाग्यो भने क्याम्पस।
माले एउटा यो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई अङ्ग्रेजीमा एउटा केही भन्न मन लागेको छ?
त्यसो त भन्न जान्दिनँ, अङ्ग्रेजीमा भन्नु त अर्काले कुरा गर्दाखेरिमा म त्यो कुरा भन्नु यसो भनेको हो भन्ने बुझ्छु, तर मैले जवाफ गर्न सक्दिनँ।
सक्दिनँ। माको धेरै कुराहरू सुन्यो। सबभन्दा ठुलो त माको जन्मदाको परिवेश र आज मा यति खुसीसँग, यति हाँसी खुसीसँग, त्यसपछि एकदम क्षमतावान होइन, त्यसपछि लिडरसिपमा योग्य, जहाँ पनि घुलमिल हुन सक्ने।
जन्म म त हुन त म अहिले पनि भन्छु है, म आफैलाई पनि लाग्छ कि म जहाँ गए पनि पर्वतीसँग गएँ पर्वती नै म नेवार होइन, अनि गाउँमा बसेँ गाउँकै म, सहरिया होइन, सहरमा बसेँ सहरिया नै हो, गाउँको होइन।
अब हामी अन्तिममा यो कार्यक्रमबाट छुट्टिन्छौँ, पछि फेरि समय मिलाएर अरू विधामा नै कुरा गरौँलामा। यो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई एउटा ज्येष्ठ नागरिकको नाताले के सन्देश दिन चाहनुहुन्छ?
खै अब त्यस्तोमा त म भन्न जान्दिनँ जस्तो लाग्यो।
जस्तो अमेरिकाकै कुरा गर्नु पनि अब यसो थुनिनुपर्छ भनेपछि मतलब आफूले के गर्दाखेरि, आफूले कसो गर्दाखेरि अरूसँग घुलमिल गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ कोठामा नै बस्नुपर्छ।
अमेरिकामा
इभन अमेरिकाकै कुरा के नगरौँ, जहाँसुकै पनि
जहाँसुकै पनि हो, हुन त अब आफू गएको ठाउँमा त्यहाँको वातावरण कस्तो छ, त्यहाँको मान्छे कस्तो छ, त्योसँग हेरेर त आफू मिल्नु पर्यो नि।
त्यो घुलमिल गर्नलाई के कला चाहिँदो रहेछ मा, त्यति एउटा बताइदिनुहोस् न।
कला त के चाहिन्छ र, उनीहरूले जे जे भन्न
माले कसरी घुलमिल गर्नुभयो, अथवा जुनसुकै जातिसँग होस्, जुनसुकै ठाउँमा होस्,
म त अब उनीहरूको यसो हेऱ्यो, उनीहरूको चालामाला हेऱ्यो, अनि त्यही चालामालामा आफू पनि नाचिदियो, भइगयो।
जस्तो ताल छ त्यस्तै नाच्दिने।
उनीहरूको जस्तो ताल छ उस्तो तालमा नाचिदियो, केही छैन त्यसमा त। आफूले ए मेरो घरकाले देख्ला भन्नु त अर्कै कुरो हो होइन, घरकाले देख्ला घरमा पुग्ला खबर भन्ने त अर्कै हो, तर पनि त्यहाँ बस्नु परुन्जेल त अब तपाईँसँग बस्यो, तपाईँसँगै कुरा कसरी कुरा गर्नु पर्यो, तपाईँसँग कसरी बस्नु पर्यो, त्यो त बस्नु परिहाल्यो।
हजुर,
अब म यहाँ श्रीमानले यसो गाली गर्ला भन्न भन्नु भनेर चाहिँ खुम्चिनेवाला चाहिँ छुइनँ म, खुम्चिनेवाला चाहिँ छुइनँ।
र खुम्चिनु हुँदैन।
जोसँग पनि पटापट यस्तो हो उस्तो हो भन्यो गर्यो, अब आफ्नो मिल्यो भने राम्रै भयो, मिलेन छ केही नौ भएछ भने भुल भयो नि त मलाई माफ गरिदिनु न भन्यो,
कति राम्रो
भइहाल्यो होइन।
राम्रो गऱ्यो भने धन्यवाद भयो, गल्ती गऱ्यो भने माफ गर्नुहोस्।
गल्ती गरेँ माफ पायो, माफ पाऊँ भन्यो।
हसमा यहाँको जस्तो सोच, यहाँको जस्तो उमङ्ग र यहाँको जस्तो एउटा विविध किसिमको विचार सबै आमाहरूमा होस् र खास गरी अहिलेको हाम्रो नयाँ जेनेरेसनलाई होस् होइन।
ल नयाँकोमा त छ नै त्यस्तो दिन, नयाँ जेनेरेसनमा त एकदम हो छ नि,
माले हजुर, माले हामीलाई यति माया गरेर यति समय दिनुभयो, यसको लागि मालाई धेरै धेरै आभार प्रकट गर्छु। र त्यसपछि माको यो हँसिलो अनुहार सधैँ स्वस्थ रहनुहोस्।
हँसिलै रहोस् है।
हजुर हजुर,
त्यति नै तपाईँहरूको आशीर्वाद मेरो शिरैमाथि परोस् है, अन्त नपरोस्।
हसमा बिदा हुन्छ अहिले।
नमस्ते।
हवस् त आदरणीय दर्शकवृन्द, आशा गरेको छु आजको यो 72 वर्षीय ज्येष्ठ नागरिक आमासँगको भलाकुसारीले यहाँलाई धेरै चिजको जानकारी गराएको हुनुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँहरूलाई यो कार्यक्रम अवश्य पनि मनपर्नेछ। अर्को साता फेरि अर्कै विधाका अन्य अतिथिसँग हाम्रो यहाँहरूसँग भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोस्। नमस्कार।